साथीहरू, लोकसेवा तयारी गर्ने तपाईँ, हामी या जोसुकै होस्, जब प्रिटेस्टमा सफलता मिल्दैन अथवा फाइनली कुनै पनि पदमा सफलता मिल्दैन नि, तबसम्म हामी के गर्छौँ भने जब प्रिटेस्ट आउँछ नि अनि बजारमा नयाँ राइटरको राम्रो किताब आएको छ कि भनेर बजारतिर हेर्छौँ र अरू कसैलाई पनि सोध्छौँ बजारमा के राम्रो किताब आएको छ अथवा कुन किताब कुन राइटरको किताब किन्न राम्रो हुन्छ भनेर आफूभन्दा अलिकति जान्ने बुझ्ने सम्झिने अथवा आफ्नो क्लोज फ्रेन्डलाई सोध्ने गर्छौँ। म पनि त्यही गर्थेँ। त्यही गर्दा गर्दा हेर्नु त मैले कतिवटा किताब किनेछु भने प्रिटेस्टको प्रथम पत्रको किताब 6वटा किताब किनेछु। 6वटा किताब किनेर मैले पनि पढेको। यति 6वटा किताब किनिसकेपछि मलाई के लाग्यो भने यो किताब किन्न आवश्यक थिएन, एउटा मात्रै किताब किनेको भए हुने रहेछ। किनकि यो 6वटा किताब छ नि, यी 6वटा किताबमा सबै मिल्छ नि त, 90% मिल्छ कम्तीमा। किनकि यो सामान्य ज्ञानका किताबहरू छन् नि, यी सामान्य ज्ञानका किताबहरू यो कसैले लेख्ने होइन क्या, कसैले सृजना गर्ने होइन, सबैले कपी गर्ने हो। कसैको प्रस्तुति राम्रो होला, कसैको नहोला, त्यो फरक कुरा छ। अथवा कसैलाई कसैको प्रस्तुति मनपर्छ, त्यो पनि फरक कुरा हो। तर प्रस्तुति जेसुकै भए पनि हामीले त पढ्ने त हो, कण्ठ पार्ने नै हो। कसैको लागि कोही राइटरको लेखाइ होइन, लेख्ने तरिका राम्रो लाग्ला, कसैलाई को राम्रो लाग्ला, त्यो फरक कुरा हो। तर कन्टेन्ट त एउटै हो नि, विषयवस्तु त एउटै हो नि। त्यही भएर धेरै किताब किन्न आवश्यक छैन, पढ्ने आफै हो। आफैले पढ्ने हो भने, आफ्नो तरिकाले पढ्ने हो भने हामीलाई कन्टेन्ट चाहिएको हो, हामीलाई ठिक्क रेडिमेड चाहिएको हो र चाहिएको हो भने रेडिमेड चाहिएको हो अथवा मलाई मनपर्ने कुनै तरिका छ कि, मलाई मनपर्ने तरिकाले कसैले लेखेको छ कि, अथवा कोही नयाँ व्यक्तिले लेखेको तरिका मलाई मनपर्छ कि भनेर बजारमा खोज्नु, फरक फरक किताबका के अरे फरक फरक राइटरका किताब खोज्नु त्यो फरक कुरा हो। तर सबै किताबमा एउटै कन्टेन्ट छ भने हामीले एउटा मात्र किताब किनेर समसामयिक विषयवस्तुका किताबहरू नकिने के अरे समसामयिक विषयवस्तुका किताबहरू किने भइहाल्यो होइन। त्यो कुरोको प्रमाणित म गर्दैछु आज। म यो 6वटा किताबमा राइटरको नाम म भन्दिनँ, किनकि बजारमा यस्ता किताब जति नै पाउँछ, तपाईँहरू पाउनुहुन्छ। 6वटा किताबमा यो के भन्छ, विश्वको भूगोल भन्छ नि, विश्वको भूगोल भन्ने टपिक्समा यो 6वटा किताबले के के लेखेको छ त, के फरक पाउनुहुन्छ त, नयाँ कुरा कसमा लेख्नुहुन्छ त, सुन्नुहोस्। सुनेपछि एउटा मात्र डिसिजन के गर्नुहुन्छ भने तपाईँले टेक्स्ट बुक एउटा किन्ने र समसामयिक किताबहरू बरु किन्दा राम्रो, आफूलाई अपडेट गरिराख्नुको लागि। अन्यथा बजारमा हजार थरीका राइटर छन्, तिनका सबैका बुक किन्न आवश्यक छैन, एउटाको चाहिँ किन्नुहोस्। ठिक छ, म के गर्न गइरहेको थिएँ, यो बुकमा यो 6वटा बुकहरू छन् जोसँग मसँग छन्, तिनीहरूमा विश्वको भूगोल भन्ने शीर्षकमा तिनीहरूले के के लेखेको छ र तपाईँले कतिको डिफ्रेन्स पाउनुहुन्छ त्यसको जाँच गर्दैछु। तपाईँले पनि पढिरहनु भएको छ, यो विश्वको भूगोलमा त कति कति पढाइ पढै छ, पढेको पढै छ होइन। तपाईँले कति कुरा बिर्सिनु भएको रहेछ र कति कुरा सम्झिनु भएको रहेछ, अथवा रिभिजनको लागि पनि सुन्नुहोस्, थाहा पाउनुहुन्छ। बुक धेरै नकिन्दा पनि हुने रहेछ भनेर तपाईँलाई लाग्छ लास्टमा, यो म ग्यारेन्टी दिएर भन्छु। एक दुईजना हुनुहुन्छ होला नयाँ नयाँ बुक किनौँ न भन्ने, तर नत्र त किनकि त्यो छोडिदिउँ। अहिले पहिलो बुक उठाउँदैछु म। पहिलो बुकमा विश्वको भूगोलको बारेमा सुरुमा भूगोल शब्दको एउटा के गरेको छ उसले परिचय जस्तो दिएको छ होइन। यो भूगोल भनेको अरे भू र गोलबाट बनेको छ अरे होइन, अर्थात् गोलो भूमि हो भन्छ यसलाई। ठिक छ, यो जियोग्राफीको एउटा ओरिजिनको नाम गरेको छ। जियोको अर्थ पृथ्वी र ग्राफीको अर्थ विश्लेषण भन्ने हुन्छ भनेछ। त्यो ठिक छ, यो सहीमा त्यही लेख्ने हो होइन। अनि यसले के भन्छ भने भूगोलका पिता को हुन् त्यो तपाईँलाई थाहा छ, थाहा छैन भने इराटोस्थेनिस पछाडि पनि आउला है, सुन्नुहोस् अहिले चाहिँ। अनि भूगोलको कुरा गरिरहेको छ, यसले इराटोस्थेनिसको जन्मको बारेमा बतायो। ईसापूर्व 276 लेख्यो र ग्रिसको साइरिनमा हुन्छ जन्मेको छ भनेर लेखेको छ। उसको मृत्यु पनि लेख्यो ईसापूर्व 194मा। त्यसै गरेर आधुनिक भूगोलका पिता को थिए त भनेर लेख्यो। आधुनिक भूगोलका पिता को थिए भनेर जर्मनका कार्ल रिक्टर रे, ठिक छ। अनि आधुनिक भूगोलको विकास कहिले भएको थियो भन्छ है, यसले के लेख्थ्यो 18औं शताब्दीमा भनेर। सुन्नुहोस् है यसले, अनि यतातिर के आउँछ भनेर। त्यसपछि अर्को लेख्यो भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर चिनिने शताब्दी कुन हो भन्दाखेरि यसले चाहिँ 18औं शताब्दी लेखेको छ। मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो, ठिक छ कि छैन त्यो आफै थाहा पाउनुहोस् है, तर ठिक छ। मानव भूगोलका पिता फ्रेडरिच राजेल, ठिक छ, ओके। अनि सामाजिक भूगोल शब्दको प्रयोग गर्ने व्यक्ति एलिस रिक्लुज हुन् भनेर लेखेको छ, ठिक छ। अनि त्यसपछि यसले लेख्यो इराटोस्थेनिसलाई भूगोलका पिता मान्नुको कारण के हो, किनकि रे होइन, भूगोलको झुकाइ पत्ता लगाएका थिए रे। त्यसपछि सर्वप्रथम पृथ्वीको नक्सा पनि बनाएका थिए इराटोस्थेनिसले। अधिक वर्षको अवधारणा पनि अघि सारेका थिए रे। अधिक वर्ष भनेको थाहा पाउनु भएको छ, 4-4 वर्षमा एक दिन बढी हुने के, त्यही अधिक वर्षको धारणा ल्याउने अवधारणा ल्याउने पनि यो इराटोस्थेनिस हुन् रे होइन। अनि पृथ्वी भकुण्ड आकारको छ भने पत्ता लगाउने पाइथागोरस हुन् भन्यो, ठिक छ, त्यो भयो। अनि यसले के लेख्यो भने विश्वका महादेशमा आयो, सिधै हो। महादेश कतिवटा, 7वटा होइन, विश्वमा जम्मा महादेश 7वटा लेख्यो। अनि महादेशले ओगटेको भाग 29.2। एकचोटि एउटा फर्स्ट बुक चाहिँ सरस्वती पढौँ, त्यसपछि हेरौँला अरू बुकमा के के लेखेको छ, यही छ भने किन पढ्नु होइन। सबभन्दा ठुलो महादेश एसिया लेख्यो है, ठिक छ। सबभन्दा सानो अस्ट्रेलिया लेख्यो। अनि बढी जनसङ्ख्या भएको एसिया नै हो, ठिक छ। सबभन्दा कम जनसङ्ख्या भएको अन्टार्क्टिका भन्यो, मानव बसोबास नभएको भन्छ, स्थायी रूपमा बसोबास छैन त्यहाँ, खोज अनुसन्धानको लागि जाने हो त्यहाँ चाहिँ होइन। अन्टार्क्टिका भनेको पृथ्वीको दक्षिणी ध्रुवमा छ त्यो। त्यसपछि यसले अरू के लेख्यो भने इम्पोर्टेन्स कुरा, यो अरू त यो किताब धेरै ठुलो बनाउनलाई लेखेका हुन् यिनीहरूले, धेरै ठुलो बनाएपछि प्राइस आउँछ नि त, हामीलाई चाहिने भनेको कन्टेन्ट हो क्या, यो भोल्युम होइन। अनि यिनीहरूले लेखे एसियाका विशेषता लेख्यो यसले है, यहाँ एसियाका विशेष एसियाको अलिकति जियोग्राफी अवस्थाको कुरा पनि लेख्यो होइन। यो चाहिँ अक्षांशीय अवस्थिति भनेर दस के अरे दस के लेख्यो हेर्नुहोस् है, 10 दक्षिण अक्षांशदेखि 78 उत्तरी अक्षांश, यो टाइप गर्ने मान्छेले डिग्री लेख्न नजानेको रहेछ, ठिक छ। 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म हुनुपर्ने, तर यसले डिग्री लेखेको छैन, नझुकिनु होला, यहाँ डिग्री हो खास। देशान्तरको अवस्थिति पनि भन्दाखेरि यसले 25 डिग्री यहाँ चाहिँ लेखेको छ, 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म हुने भनेर लेखेको छ। तर अनि क्षेत्रफल लेख्यो, क्षेत्रफल लेख्यो कति, 43999000 वर्ग किलोमिटर लेख्यो। यो प्रायमा यस्तै भेटिन्छ, तर यो क्षेत्रफलहरू छन्, यो फरक फरक भेटिन्छ है, तपाईँ फरक फरक पाउन सक्नुहुन्छ। अनि यसको यो चाहिँ सबैमा एउटा एउटै लेखेका हुन्छन्। यो एसियाको चौडाइ उत्तर दक्षिण चौडाइ 8600 किलोमिटर र लम्बाइ पूर्व पश्चिम 9600 किलोमिटर, यो चाहिँ एउटा एउटै लेखेका हुन्छन् यिनीहरूले। विश्वको जम्मा जनसङ्ख्यामध्ये करिब 60% मान्छे यो एसियामा बस्छ भनेर यसले लेख्यो होइन। त्यस पछाडि अरू के छ, एसियाको विशेषतामा आयो है। एसियाको विशेषतामा यसले लेख्यो विषमता र विविधताको महादेश, ठिक छ, ठिक छ। सबभन्दा ठुलो महादेश, ओके। भौगर्भिक दृष्टिले सबभन्दा पछिल्लो महादेश, ओके, यो पनि ठिक छ। विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको जसलाई होम अफ the man भनेर चिनिने, ठिकै छ। अब यसले के लेख्यो भने यस महादेशमा पर्ने विभिन्न विश्वका महत्त्वपूर्ण स्थानहरू, कुनमा एसियामा पर्ने महत्त्वपूर्ण स्थान भनेर के लेख्यो भन्नुहुन्छ भने तिब्बतको पामेर पठार विश्वको अग्लो पठार हो। तिब्बतमा रहेको पामेर पठार यो 5000 मिटर उचाइमा रहेको छ, यसलाई रुफ अफ the world पनि भन्ने गरिन्छ है, ठिक छ। अनि विश्वको ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो, ओके, त पढ्नु भएको छ नि तपाईँले होइन। विश्वको सबभन्दा लामो मानव निर्मित नहर the grand canal चिनको बेजिङमा छ भन्छ होइन।
अनि सबभन्दा धेरै जनसङ्ख्या भएको सहर पनि अरे जापानको टोकियो भन्छ। यो डाटाहरू अपडेट हुन सक्छन् है, यहाँ किताबमा चाहिँ त्यही लेखेको छ, साँच्ची नै हो। ओके। विश्वको सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड माउन्ट फुजी जापानमा पर्छ है, यो पनि एसियामै पर्छ भन्ने कुरो भयो। भारतमा रहेको लोनर ताल धूम्रकेतु पृथ्वीसँग ठक्कर खाई बनेको ताल हो रे, यसको गहिराई 170 मिटर रहेको छ भन्यो। हेर है, अरू अरू बुकमा पनि के के लेख्छ। शान्ति उपत्यका भारतको केरलामा छ र सबैभन्दा ठुलो क्यास्पियन ताल के हो 3,71,000 वर्ग किलोमिटर, यो पनि एसियामै पर्छ भन्छ, रुस र इरानको बिचमा छ सायद यो। विश्वको गहिरो ताल बैकाल ताल, यो 1940 मिटर गहिरो, विश्वको सबभन्दा गहिरो ताल हो बैकाल ताल। अनि विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल, नेपालको मनाङ जिल्लामा 4919 मिटर उचाइमा रहेको, ठिक छ। विश्वको सबभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जी अथवा मसिनराम, अनि नेपालको कहाँ हो? लुम्ले। ओके। सर्वाधिक होचो भाग मृत सागर, अत्याधिक नुनको मात्रा भएकोले यस सागरमा मानिस डुब्दैनन्। किन डुब्दैनन्? त्यो घनत्वको कारणले गर्दा हो। नुन पानीमा घनत्व बढी हुन्छ मान्छेको शरीरको भन्दा, त्यसकारण त्यो नडुबेको हो। त्यसैले यस सागरलाई नुनितल के अरे नुनिलो ताल पनि भनेर चिनिन्छ अरे कसलाई? यो मृत सागरलाई। माछा नपाइने नदी जोर्डन नदी हो, जुन मृत सागरमा बग्ने गर्दछ अरे, ठिक छ। अब त्यो माछै कसरी पाउनु, नुनिलो छ नि त। विश्वको 12 समुद्र भएको एउटै मात्र देश रुस हो अरे। क्यास्पियन ताल इरान र रुसको बिचमा पर्छ, मैले अघि नै भनिसकेको थिएँ। अनि ठिक छ। मानव निर्मित विश्वको सबैभन्दा ठुलो ताल ओसन फल्स युगान्डामा पर्छ अरे। अनि अर्को के लेख्यो भने विश्वको सबभन्दा गहिरो गल्छी नेपालको कालीगण्डकीको घाँटी हो र यसको गहिराई 6967 मिटर रहेको छ, ठिक छ। अहिले ठिक छ, यही लेखेँ ल। विश्वको सबभन्दा होचो उपत्यका नेपालको अरुण उपत्यका हो भने भाषाको चिडियाखाना भनी चिनिने देश कुन? भारत, भारत होइन। ओके, भाषाको चिडिया भयो। हिन्द महासागर मोती भनेर श्रीलङ्कालाई चिनिन्छ, यो पनि ठिक छ। सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश चीन हो, जसको सिमानाको 13वटा देशसँग जोडिएको छ। चीनको सिमाना 13वटा देशसँग जोडिएको छ र अर्को एउटा देश पनि छ होला यो 13वटा देशसँग जोडिने। हेर्नु होला। यो भयो, यसले एसियाको बारेमा लेख्यो। अब अफ्रिकाको बारेमा पनि त्यस्तै लेख्यो, उसको अक्षांश, देशान्तर र क्षेत्रफल लेख्यो। जस्तो अक्षांशमा 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म र देशान्तरमा 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म लेख्यो, क्षेत्रफल पनि लेख्यो। त्यसपछि यसले के गर्यो, अब अफ्रिकाको विशेषता लेख्यो। यहाँ उच्च समस्थलीको महादेश भन्यो, ठिक छ। भूमध्यरेखाले बिचबाट काटेको छ अरे, काटेकै छ, ठिक छ। कालो वा अँध्यारो महादेश, कालो वा अँध्यारो महादेश पनि रे। अनि उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको भनेकोलाई अफ्रिकालाई जू अफ the world भनेर चिन्ने अफ्रिका। प्राचीनतम र नवीनतम संस्कृति पाइने पनि अफ्रिका, यसले लेखेको है। अनि विश्वका महत्त्वपूर्ण स्थान के छन् त यो अफ्रिका महादेशमा भनेर यसले छुट्टै लेखेको छ। विश्वको ठुलो हिराखानी किम्बरखान हो, किम्बरखान होइन। संसारको ठुलो चिडियाखाना अरे इसोना रिजर्भ हो अरे होइन, जुन दक्षिण अफ्रिकामा पर्छ अरे। उष्ण सदाबहार जङ्गल रेन फरेस्ट यही कहाँ अफ्रिकामा पाइन्छ, अफ्रिका महादेशभित्र छ अरे। विश्वको सबभन्दा बढी गर्मी हुने ठाउँ लिबियाको अजिजिया, यो पनि अफ्रिका महादेशमा पाउने। भूमध्य सागरलाई काट्ने एकमात्र नदी कङ्गो हो, यो पनि त्यसमै पर्ने, कहाँ? अफ्रिका महादेशमा। मडागास्कर टापु रहेको महादेश विश्वको सबभन्दा ठुलो मरुभूमि सहारा हो, जुन 84 लाख किलोमिटरमा फैलिएको छ। यो वर्ग किलोमिटर हुनुपर्ने यहाँ। विश्वको सबभन्दा ठुलो मरुभूमि सहारा हो, जुन 84 लाख वर्ग किलोमिटर क्षेत्रफल हुनुपर्ने हो। कालाहारी र नामिब मरुभूमि यस महादेशमा पर्छन्, त्यो भनेको अफ्रिका महादेशमा। त्यो भयो। त्यसपछि उत्तर अमेरिकामा गइसकेको छ सिधै। उत्तर अमेरिकाको पनि अक्षांश देशान्तर क्षेत्रफल लेख्यो। अक्षांशमा 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ भने 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरमा फैलिएको छ भनेर लेख्यो।
ठिक छ हैन। त्यसपछि यसको चौडाइ लेख्यो 7200 किलोमिटर र लम्बाइ लेख्यो 4800 किलोमिटर। मिल्यो त? मिला। चौडाइ लेख्यो उत्तर दक्षिण 7200 किलोमिटर अनि लम्बाइ लेख्यो पूर्व पश्चिम भनेर 4800 किलोमिटर। मिल्यो? कसरी मिल्यो? चौडाइभन्दा लम्बाइ छोटो हुन्छ। सुन्नु न, चौडाइ 7200 किलोमिटर, लम्बाइ पूर्व पश्चिम 4800, यो साटिएको होला। ठिक छ, हामीले बुझ्नु त्यही त हो। ओके, उत्तर अमेरिकाको महादेशका विशेषताहरू के छन्? उत्तर अमेरिका महादेशको विशेषता भनेको पश्चिमी गोलार्धको महादेश हो अरे होइन। अनि अर्को नयाँ संसार भनेर पनि चिनिन्छ अरे। ठिक छ, यो सबै तपाईँले जानिसकेको कुरा है। भूपरिवेष्टित राष्ट्र नभएका महादेश, भूपरिवेष्टित राष्ट्रै छैनन् रे यो उत्तर अमेरिकामा। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश हो यो। ठिक छ। अब यो महादेशमा उत्तर अमेरिका महादेशमा पर्ने विभिन्न विश्वका महत्त्वपूर्ण स्थान के के छन् त भनेर हेर्दाखेरि विश्वको ठुलो राष्ट्र कुन छ? वुड बफेलो क्यानाडामा पर्छ अरे, यो यसमै पर्ने भयो। विश्वको सफा पानीको ताल सुपेरियर ताल पनि यसमै पर्छ। विश्वको ठुलो गुम्बा एस्ट्रोडम पनि यसमै पर्छ। त्यस्तै गरेर सबभन्दा चिसो हुने स्थान ग्रिनल्यान्ड पनि यो उत्तर अमेरिकामै पर्छ भने यस महादेशलाई इटालीका क्रिस्टोफर कोलम्बसले सन् 1452 मा पत्ता लगाएका हुन् रे। ठिक छ, कसरी पत्ता लगायो? विश्वको सबभन्दा ठुलो ग्लोब म्यासाचुसेट पर्छ अरे यसमा, म्यासाचुसेट। अब त्यसपछि यो दक्षिण अमेरिकामा आयो सिधा। त्यस पछाडि हेर्नुहोस् त, यसको अक्षांश र देशान्तरको कुरा गर्यो, क्षेत्रफलको कुरा गर्यो। त्यस्तै गरेर अक्षांशमा 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिण अक्षांश र देशान्तरमा 35 डिग्री पश्चिमी र 80 डिग्री पश्चिमी देशान्तरको बिचमा पर्छ भने यसलाई म कम्पेयर गर्दैछु है किताब। क्षेत्रफलको कुरा गर्यो, उत्तर दक्षिण यसको चौडाइको कुरा गर्यो 7442 किलोमिटर र लम्बाइको कुरा गर्यो 5221 किलोमिटर। त्यसपछि यसका अन्य विश्वका महत्त्वपूर्ण स्थान के के छन् त यो दक्षिण अमेरिका भनेर लेखेको छ। यसले लेख्यो अग्लो स्थानको ताल टिटिकाका हो, 3810 मिटर उचाइमा छ अरे। अग्लो स्थान कहाँ? अफ्रिकाको अग्लो होला, विश्वको होइन, अफ्रिकाको अग्लो। बोलिभियाको लापाज विश्वकै अग्लो स्थानको राजधानी हो भने सबभन्दा ठुलो कम्पनी इलेक्ट्रोवास जलविद्युत कम्पनी यहीँ पर्छ। यो दक्षिण अमेरिकाको कुरा गर्दैछ है। अनि यस महादेशको सबभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको स्किडाभिया हो भने विश्वको सबभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरेनास हो, यो चिलीमा पर्छ, यो पनि त्यहीँ पर्छ। चराहरूको महादेश भनेर पनि यो दक्षिण अमेरिकालाई चिनिन्छ भनेर लेख्यो। त्यसपछि सिधै अन्टार्क्टिका गयो। अन्टार्क्टिकाको अक्षांश, देशान्तर र क्षेत्रफलको कुरा गर्दा अक्षांश 66.30 डिग्री, 66 डिग्री 30 मिनट हो होइन, 66 डिग्री 30 मिनट दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिण अक्षांशसम्म पर्छ भने देशान्तर 114 पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म पर्छ भन्ने कुरो भयो। त्यसपछि यसले लेख्यो अन्य विशेषतामा सबभन्दा पछि पत्ता लागेको महादेश हो होइन। अब अन्टार्क्टिका भनेको सबभन्दा पछाडि पत्ता लागेको महादेश हो। किवीको महादेश हो। त्यसपछि हिमचा, किवी भनेको फल किवी होइन है, सायद त्यो अर्को किवी हो, पन्छी। हिमचादरको देश। त्यसपछि वैज्ञानिकहरूद्वारा खोज र अनुसन्धान गरिएको महादेश र मानव बसोबास नभएको महादेश, विश्वको 90% हिउँ पाइने महादेश र अन्टार्क्टिकाकै 90% हिउँ रहेको भनेको विश्वको 90% हिउँ अन्टार्क्टिकामा पाइन्छ भने अन्टार्क्टिका महादेशको 98% भाग हिउँले ढाकेको छ भनेको छ। 2% चट्टानले भएको छ भन्यो होइन। बाँकी अन्टार्क्टिकामा घुसेका दुईवटा समुद्रहरू रोस र वेडेल हुन् भनेर भनेको छ यो किताबमा। म किताब पढिरहेको छु है, म यति फरफर र कण्ठ पारेको छैन, तर किताब पढेर भनेको म किनकि कम्पेयर गर्दैछु। यस महादेशका विशेषतामा लेख्यो मरुभूमि नभएको महादेश कसलाई युरोपमा हो, सरी युरोप महादेशमा आएर यसले के लेख्यो भने यसको अक्षांश र देशान्तर क्षेत्रफलका कुरा गर्यो र लम्बाइ चौडाइका कुरा गर्यो। अक्षांशमा 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म पर्छ भने देशान्तरमा यो युरोप महादेश 20 डिग्री पश्चिमी देशान्तर र 65 डिग्री पश्चिमी देशान्तरको बिचमा पर्छ भन्यो। त्यस्तै गरेर चौडाइ उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर भने लम्बाइ पूर्व पश्चिम 6400 किलोमिटर छ भन्यो, ठिक छ। अब यसले अन्य विशेषतामा के लेख्यो भन्नुहुन्छ भने मरुभूमि नभएको महादेश छैन अरे मरुभूमि यसमा। प्रायद्वीपको प्रायद्वीप भनेर चिनिने युरोप महादेश, विश्वकै ठुलो कोणधारी वन टोएगा रसियामा पर्छ जुन युरोपमा पर्ने भयो। पश्चिमी गोलार्धको महादेश, सक्रिय ज्वालामुखी माउन्ट एटना भएको पनि यसमै हो रे हैन। बफर जोन अफ युरोप भनेर चिनिने बेल्जियम पनि यसमै पर्छ अरे भनेर लेख्यो। स्क्यान्डिनेभियन टापु भएको महादेश जुन ग्रुप के अरे जुन टापुमा पाँचवटा महादेशहरू पर्छन्, जुन देशहरूमा फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वे र आइसल्यान्ड हुन् भनेर यसले भनेको छ। अब सकिनै लाग्छ महादेशका कुरा। अनि के लेख्यो भन्नुहुन्छ भने अब अस्ट्रेलियाको कुरा गर्यो। अस्ट्रेलियाको कुरा गर्दाखेरि अक्षांश 10 डिग्री अक्षांशदेखि 40 डिग्री अक्षांशमा छ भन्यो। क्षेत्रफल 144 पूर्वी देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरको बिचमा छ भन्यो। चौडाइ उत्तर दक्षिण 3150 र लम्बाइ पूर्व पश्चिम 3900 किलोमिटर छ भनेर भन्यो। अनि यसका विशेषतामा के लेख्यो भन्नुहुन्छ भने कङ्गारूको महादेश त्यो सबैलाई थाहा छ, विचित्रताको महादेश त्यो ठिक छ, टापुको महादेश, अस्ट्रेलियाको कुरा गर्दैछु म। यस महादेशको आधा भाग मरुभूमिले ढाकेको छ र सबभन्दा सानो महादेश पनि हो। अनि ज्वालामुखी नभएको महादेश भनेर यसले सकाइदियो। सम्झिनुभयो के के यसले सकाइदियो, यति भयो, सम्झिनुहोस् है। अब अर्कोले के लेखाएको छ, किन किताब एउटै किन्ने भन्नेमा मात्रै म कुरो गर्दैछु। अर्कोले लेख्यो, अर्को राइटर हो, रहन्दैछ, राइटर नभनौँ। अर्कोले लेख्यो अब भूगोलका दुई चारवटा परिभाषा दिएछ। जस्तो भूगोल शब्द ग्रिक भाषाको जियोग्राफियनबाट आएको भन्यो। त्यसपछि man and earth are the two most dynamic elements of geography भनेर मिस स्याम्पलले भनेको कुरालाई पनि ल्यायो। त्यसपछि भूगोललाई कति भागमा वर्गीकरण गरेको छ भन्यो, यो दुई भन्यो, मानव र भौतिक भूगोल भनेर लेख्यो। यसले सुरु सुरुमा लेखेको छ कि। अनि वर्तमान मानव भूगोलका जनक कसलाई भनिन्छ, जर्मनीका विद्वान फ्रेडरिक राजेल भने यो आइसकेको थियो अघि हो। दुईवटा किताब किने भए एउटै कुरा दुईवटा किताबमै हुन्थ्यो। अनि अर्को भौतिक भूगोल अन्तर्गत जस्तो चन्द्र सूर्यहरू, यी वायु के भन्छ यो चन्द्र सूर्य नक्षत्र चन्द्र होइन, त्यसपछि पृथ्वीमा चट्टान, वायु, मौसम, हावापानी सब पर्छन् भने मानव भूगोलमा के पर्छन् र त भने हेर्नुहोस् है। मानव र यसको वातावरणसँग सम्बन्ध, समाजमा पाइने समानता र विभिन्नता, सामाजिक परिवर्तनका कारण मानिसका कार्य एवं त्यसको उपलब्धि, मानिसको बसोबास गर्ने ठाउँ, बसोबासको प्रकृति के सँगको सम्बन्ध के छ होइन, त्यो कुरा र बसोबास एवं पृथ्वीमा बस्ने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्दा मानिसमा परेको प्रभाव आदिको अध्ययन गरिन्छ भन्छ मानव भूगोलमा। मान्छेको वंश, बसोबास, रहनसहन के कस्ता कुराहरू छन् त, कहाँ कहाँ हिँड्छन् यिनीहरू होइन, यसको अध्ययन गरिन्छ अरे मानव भूगोल भनेर। अनि मानव भूगोलको विकास 19औं शताब्दीमा भएको थियो, आइसकेको थियो अघि हो, ठिक छ। प्रारम्भमा भूगोलको अध्ययन पृथ्वी र त्यसकामा निवासीहरूको वर्णनकोमा सीमित थियो भनेको छ यसले। कार्टोग्राफी भन्नाले के बुझिन्छ, मानचित्र विधा भनेर यसले लेख्यो ल। अब महादेशको कुरा गर्दाखेरि यसले पनि त्यही कुरो दोहोऱ्याउँछ क्या, हेर्नुहोस् है के लेख्छ, पृथ्वीमा भएका ठुल्ठुला भूक्षेत्र एवं जलमण्डल बाहेकको जमिनको ओगटेको क्षेत्रलाई महादेश भनिन्छ लेख्यो, ठिकै छ हो। अनि पृथ्वीमाका सातवटा महादेशहरू कुन कुन हुन् लेख्यो, कुन कुन हुन्? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, त्यही लेख्यो। अब यहाँ के लेखिदियो यसले, पृथ्वीमा रहेका महादेश भन्यो, टेबल बनायो। त्यसपछि टेबल बनाइसकेपछि एसिया लेख्यो, एसियाको अवस्थिति लेख्यो, अघि मैले भनेको थिएँ नि त्यो देशान्तरका कुरा र अक्षांशका कुरा लेख्यो। त्यसपछि पर लगेर यसले विशेषता लेखिदियो कि सबभन्दा ठुलो महादेश हो, विषमताको महादेश हो भनेर यसरी टेबलमा लेखिदियो। अनि अफ्रिकाको कुरा गर्यो, अफ्रिकामा पनि फेरि यसको विशेषता लेख्यो, कालो अँध्यारो महादेश हो, ठिक छ। अनि अर्को उत्तर अमेरिकामा गयो, उत्तर अमेरिकामा नयाँ संसार भनेर चिनिन्छ भन्ने यो आइसकेको थियो। यो अक्षांश र देशान्तर त आइसकेको थियो, त्यो मैले भन्दिनँ। अन्टार्क्टिकाको कुरा गर्यो कि होइन, यो दक्षिण अमेरिकाको कुरा गर्यो, यसले यो विशेषता पाएन छ साथीले। अनि के लेख्यो भने विश्वको चौथो ठुलो महादेश हो लेखिदियो। अन्टार्क्टिकामा के लेख्यो? अरू सबै त्यही एज it is, मानव बसोबास नभएको एकमात्र महादेश हिमचादर भनेको आइस सिट, बरफ के बरफ, यो कुरा लेख्यो हैन, यो कुरा लेख्यो। त्यसपछि युरोपमा के लेख्यो उसले? प्रायद्वीपको पनि प्रायद्वीप हो भनेर लेख्यो। यो उता पनि आइसकेको थियो, सुन्नुभएको थियो कि? ओके ल। अब अस्ट्रेलियामा के लेख्यो? एउटा महादेश एउटा देश, सबभन्दा सानो महादेश भनेर यसले सकिदियो। अब यता विशेषता लेख्दैछ है। एसियामा हेर्नुहोस् त, धेरै लेख्यो ल, मजाले लेख्यो। सुरु सुरुमा पढ्दाखेरि यस्तै बुक पढ्दा चाहिँ ठिक होला, यदि फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ भने। सुन्नुहोस् त, यसले के लेख्यो? क्षेत्रफल त्यही छ, ठिकै छ, म त्यसमा केही नयाँ जाँदैन होइन। यो लम्बाइ पनि चौडाइ पनि त्यो त्यही छ होइन। एसियाको अब चौडाइ 8600, लम्बाइ 9600, त्यही त हो नि होइन। अब एउटा चाहिँ के लेख्यो भने यसले एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्छ भनेर यसले चाहिँ लेख्यो ल। एउटा चाहिँ नयाँ लेख्यो, नयाँ भन्दा नि नयाँ तरिकाले भन्यो हो त त्यही, तर उसले नयाँ तरिकाले भन्यो होइन। भनेको एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर छ भन्नुभयो। ओके, थप्यो उसलाई एसिया र उत्तर अमेरिकालाई छुट्याउने संयोजक कुन हो? बेरिङ जल संयोजक हो। ओके, त्यसपछि एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ भन्छ, यो 29.92। त्यसपछि युरोप र एसियामा फैलिएको मैदानलाई घाँसे मैदानलाई स्टेप भनिन्छ लेख्यो। त्यसपछि विश्वको सबभन्दा बढी जाडो हुने ठाउँ भर्कोयान्स रुस हो भन्यो होइन, भर्कोयान्स रुस हो भन्यो। त्यसपछि विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? कुन? मनाङमा रहेको तिलोचो ताल भन्यो। त्यस्तै गरेर विश्वको सबभन्दा गहिरो ताल भन्यो बैकाल त यो पनि अघि आइसकेको थियो। युरोप र हेर्नुहोस् अघि यो कुरा आएको थिएन है। एसिया र युरोप दुवै महादेशमा फैलिएको देश कुन हो? रुस र टर्की, यो कुरो अघिमा आएको थिएन। एसिया र युरोपलाई डटले जोडेको छ, युराल र ककेसस पर्वतले जोडेको छ। ओके, यो पनि सायद आएको थिएन अघिकोमा। विश्वको सबभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामे पठार, यो चाहिँ आइरहेको थियो। यो 5000 मिटरको उचाइमा छ, यसलाई संसारको छाना पनि भनिन्छ, यो पनि आइसकेको थियो। विश्वको सबभन्दा गहिरो गल्छी कुन हो? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी, यो ठिक छ। यस अघि त्यही अघि उतातिर के आइरहेको थियो, यसको उचाइसहित आइरहेको थियो 6967 मिटर होइन, ठिक छ। विश्वको सबभन्दा होचो उपत्यका अरुण उपत्यका नेपाल, यो पनि आइसकेको थियो। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो? भारत हो त, पहिलो हुँदैछ नि होइन। ओके, भाषाको चिडियाखाना भारत, यो पनि आइसकेको थियो। सबभन्दा होचो भाग मृत सागर इजरायल, यो पनि आइसकेको थियो। यहाँ नुन पानी छ भन्ने कुरो अघि उठायो नि त्यही। अनि विश्वको सबभन्दा बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारत, त्यो पनि आइसकेको थियो, किनकि त्यति बेला मैले भनेको थिएँ नेपालको कहाँ लुम्ले। अनि त्यसपछि हेर्नु त, एसिया र अफ्रिका बिचको सागर लाल सागर हो भने एसिया र उत्तर अमेरिका बिचको सागर बेरिङ सागर हो भनेर लेख्यो यहाँ। ओके, त्यसपछि एसियाको सबभन्दा लामो हिमनदी सियाचेन हो भन्यो भने एसिया महादेशको सबभन्दा लामो नदी यान्जे नदी हो, चिनमा छ भन्यो। विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन सागर या क्यास्पियन ताल हो भन्यो, यो रुस र इरानको बिचमा पर्छ, यो पनि अघि आइसकेको थियो। यसको क्षेत्रफलसहित आइरहेको 3,71,000 वर्ग किलोमिटर। त्यसपछि अर्को आएको थियो, यहाँ के लेख्यो भने एसिया महादेशको सबभन्दा ठुलो देश चिन, यो थाहा छ तपाईँलाई। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? श्रीलङ्का, यो पनि आइसकेको थियो। भियतनामलाई पहिला के नामले चिनिन्थ्यो? चम्पा, यो आएको थिएन। अब लेख्न त पाइयो त। अनि यहाँ लेख्दै हेर्नु, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाल अवस्थित छ, यसको उचाइ 8848 मिटर भन्छ। यहाँ पोइन्ट कति थपिएको छ है, त्यो मान्यता आयो भने त्यो लेखिदिनु। कुन मात्र होम अफ म्यान भनिन्छ भने चाहिँ यो एसिया हो, त्यो सबैलाई थाहा भएर। विषमताको महादेश उपनाम यो अघि नै यता अगाडि आइसकेको थियो। दुई चारवटा चिज नयाँ लेखेको थिएँ अघिकोले भन्दा, नयाँ होइन, त्यहाँ नभएको चिज लेख्यो भन्न खोजेको। अब अफ्रिकाको कुरामा के गर्छ हेर्नु, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो देश होइन। अनि त्यसपछि उत्तरी र देशान्तर अक्षांश एउटै भयो। अफ्रिका महादेशको उत्तर लम्बाइ चौडाइ पनि त्यही हो, 8000 र 7442। त्यसपछि एउटा कुरा के लेख्यो भने अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भन्यो। अफ्रिकाको भेल्ड सोच्नु, अफ्रिका भेडाहरू धेरै हुन्छन् सोच्नु होला, भेल्ड होला भेडा हुन्छ। अफ्रिकाको सबभन्दा लामो हिमनदी कुन हो? किलिमन्जारो। अघि आएको थियो कि थिएन याद गर्नुहोस् है। विश्वको सबभन्दा बढी भाषिक विविधता भएको महादेश हेर्नु त अफ्रिका हो, 2000 भन्दा बढी भाषा। देश चाहिँ भारत हो भने महादेश कुन हो? अफ्रिका। त्यसपछि के लेख्यो भन्नुहुन्छ भने हेर्नु, अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुमेरु पर्दछ, यो लेख्यो। सबैको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने एकमात्र महादेश अफ्रिका, यो लेख्यो। विश्वको सबभन्दा ठुलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि, अघि 84 लाख वर्ग किलोमिटर भनेर क्षेत्रफलसहित लेखिदिएको थियो होइन, यसले क्षेत्रफल लेखेन। त्यसपछि विश्वको सबभन्दा ठुलो मरुभूमि त्यो भयो। अनि विश्वको सर्वोच्च अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारो 5895 मिटर। अनि भौगोलिक आधारमा अफ्रिकालाई महादेशलाई के नामले चिनिन्छ भन्छ? उच्च समस्थलीको महादेश रे। अनि अफ्रिका महादेशको सबभन्दा ठुलो देश कुन हो भन्छ? अल्जेरिया। यसअघि सुडान थियो, जब सुडान टुक्रियो 2011मा, त्यसपछि अल्जेरिया भयो। र सबभन्दा सानो चाहिँ सेल्सियस। एसियाको कुन थियो? मालदिप्स र चीन। अनि विश्वको सबभन्दा लामो नदी भन्यो नाइल, लामो नदी भनेको नाइल नदी, ठिक छ। नाइल नदी उद्गम कहाँ हो? भिक्टोरिया ताल। अनि अफ्रिका महादेशका प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेजी आदि रे। अनि कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनिन्छ भनेपछि यो त त्यही हो, यही अफ्रिका महादेश होइन, यो ठिक छ। अनि त्यसपछि यसले के लेख्छ नयाँ कुरा भन्नुहुन्छ भने अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल, अफ्रिका महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला एटलास र अफ्रिका महादेशकोमा पाइने उष्ण सदाबहार जङ्गल रेन फरेस्ट र अफ्रिका महादेशको सबभन्दा होचो भाग लेक असाल जिबुटीमा पर्ने। र अनि अर्को लेख्यो विश्वको सबभन्दा ठुलो हिराखानी किम्बर खान र कुन महादेशलाई अँध्यारो भूमध्य रेखाले झन्डै बिचबाट काटेको छ भने अफ्रिका महादेश भनेर लेख्यो यसले। ओके, अब उत्तर अमेरिकाको कुरा गरे यसले। उत्तर अमेरिकामा क्षेत्रफलको हिसाबले तेस्रो भन्यो, ठिक छ होइन, तेस्रो त हो नि। ओके, अनि यसको लम्बाइ चौडाइको कुरा गरौँ, लम्बाइ 7200 र चौडाइ 4800 भन्यो के किलोमिटर। त्यस पछाडि यसले के गर्यो अरू भन्छ हेर्नुहोस् त यहाँ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा सिमानामा के छ? पानामा नहर छ भनेर लेख्यो। उत्तर अमेरिका महादेशलाई कसले पत्ता लगाएको थिए? क्रिस्टोफर कोलम्बस 1492, यो थाहा भइसक्यो। नयाँ संसार भनेर चिनिने पनि उत्तर अमेरिका हो, यो पनि थाहा छ तपाईँलाई। त्यसपछि उत्तर अमेरिकाको ठुलो राष्ट्र क्यानाडा हो भने सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस भन्ने हो, यो पनि थाहा छ। उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखेको थियो? अमेरिको विस्पुकी नामक साहसी यात्रीबाटको नामबाट, ठिक छ। अनि उत्तर अमेरिकाको सबभन्दा होचो भाग डेथ भ्याली क्यालिफोर्निया। ओके, सबभन्दा ताजा पानीको ताल सुपरियर ताल उत्तर अमेरिका पर्छ भनेर लेखेको छ। त्यसपछि अर्को विश्वको सबभन्दा लामो समुद्री किनारा भएको क्यानाडा लेख्यो, ठिक छ। उत्तर अमेरिकाको सबभन्दा लामो हिमनदी हवार्ड यसले लेखेको है, अघिकोमा यो थियो कि थिएन नि याद गर्नु होला। त्यस पछाडि विश्वको सबभन्दा ठुलो गुम्बज स्टोडम उत्तर अमेरिका र उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेरी भनिन्छ भनेर लेख्यो।
अनि उत्तर अमेरिकाको पाँचवटा ताल छन् नि, जो जस्तो यिनीहरू यो सुपरियर ताल, मिचिगन ताल, ह्युरन ताल, इरी र ओन्टेरियोको समूहलाई के भन्छ, यो महान ताल भन्छ, ग्रेट लेक्स भन्छ अरे क्या। पश्चिमी गोलार्धको महादेश भनेर उत्तर अमेरिकाले चिनिन्छ भनेर लेख्यो। अनि अर्को के लेख्यो भन्नुहुन्छ भने विश्वको सबभन्दा ठुलो नेसनल पार्क भनेर क्यानाडाको वुड बफेलो नेसनल पार्क उत्तर अमेरिकामा रहेको कुरा गर्यो। अनि त्यसै गरी उत्तर अमेरिकाको सबभन्दा सक्रिय ज्वालामुखी भनेर माउन्ट सान्ता मारिया ग्वाटेमालामा रहेको यो ज्वालामुखी छ भनेर यसले उत्तर अमेरिकाको काम सकाइदियो। यति हो त लोकसेवाले सोध्ने, यता बेस कुरा हो नि त यहाँ त। अर्को दक्षिण अमेरिकाको कुरा गर्यो यसले। दक्षिण अमेरिकाको कुरा गर्दा चौथो ठुलो महादेश हो अरे। अनि यसको लम्बाइको कुरा गर्यो 7442 र चौडाइको कुरा गर्यो 5221 किलोमिटर भनेर। यसको चार किल्ला हेर्नुहोस् है। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र आन्ध्र महासागरकै भाग क्यारेबियन सागर पर्दछ भने दक्षिणमा कुमेरु महासागर पर्छ भनेर लेख्यो। कुमेरु महासागर पर्छ भनेर लेख्यो। अनि अर्को के लेख्यो, दक्षिण अमेरिकाको सबभन्दा लामो हिम नदी भनेर पेरिटो मोरिनोलाई लेख्यो। ठिक छ। विश्वको सबभन्दा अग्लो एन्जेल नामक झरना दक्षिण अमेरिकाको भेनेजुएलामा छ भनेर लेख्यो। म किन पढिरहेको छु भनेपछि सबैलाई कम्पेयर गर्न छ किताबहरूमा कुनमा तपाईँले चाहेको चिज छ अथवा कुनमा कतिको फरकका कुराहरू लेखेको छ त भनेर लेख्ने मैले कुरा गर्दैछु हैन। अनि दक्षिण अमेरिका महादेशको सबभन्दा उचाइमा रहेको ताल टिटिकाका ताल 38 सदस्य पनि आइसकेको थियो, पेरुमा छ भनेर आइसकेको थियो नि हैन। ओके। अनि दक्षिण अमेरिकाको सबभन्दा ठुलो उच्च भाग माउन्ट एकान्कागुवा 6962 मिटरको। त्यस पछाडि लेख्यो यो दक्षिण अमेरिका महादेशको सबभन्दा होचो भूभाग भनेर पेनिन्सुला भेल्डमा भयो अरे, यो समुद्र सतहबाट 40 मिटर होचो छ अरे। त्यसपछि दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पास भनिन्छ अरे, पेम्पास। विश्वको सबभन्दा ठुलो नदी नाइल नदी हो, होइन, अमेजन नदी दक्षिण अमेरिका पर्छ। त्यसै गरेर दक्षिण अमेरिकाको सबभन्दा के अरे दक्षिण अमेरिका महादेशका प्रमुख नदीहरू भनेर अमेजन, ओरिन्टो, पानामा, पाराग्वे, उरुग्वे लेख्यो होइन। त्यसपछि दक्षिण अमेरिकाको सबभन्दा ठुलो राष्ट्र ब्राजिल र सानो ट्रिनिडाड एन्ड टोबागो भनेर लेख्यो। अनि एउटा के लेख्यो हेर्नुहोस् है, विश्वको सबभन्दा दक्षिण पर्ने सहर पुन्टा एरेनास हो, त्यो चिलीमा पर्छ। यी सब कुरा तपाईँले थाहा पाएको कुरा, अहिले थाहा पाउनु भएको छैन भने अहिले थाहा पाउनु भयो नि त, चिन्तै छैन। आगामी इक्जाममा त तपाईँकै पालो हो नि, अबको इक्जाममा पास हुने होइन, पास त तपाईँ भइरहनुहुन्छ, सिफारिस हुने, पास त गर्नु। अनि यसले के लेख्यो भने विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर बोलिभिया लापाज दक्षिण अमेरिका भनेर भन्यो। अनि उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन कुन नहरले जोडेको छ? पानामा नहर भने दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुनले जोडेको छ त? ड्रेक नहरले भन्यो, भन्दैछु अहिले म। अनि दक्षिण अमेरिकाको सबभन्दा ठुलो ताल माराकाइबा, दक्षिण अमेरिकाको सबभन्दा ठुलो मरुभूमि के हो पाटोगोनियन मरुभूमि, दक्षिण अमेरिकाको सबभन्दा गर्मी हुने ठाउँ के हो अर्जेन्टिनाको रिकाडाभिया, दक्षिण अमेरिकाको सबभन्दा ठन्डी हुने ठाउँ अर्जेन्टिनाको सर्मिएन्टो। हेर्नुहोस् त, दक्षिण अमेरिकाको सबभन्दा गर्मी हुने ठाउँ पनि अर्जेन्टिनामा छ रिकाडाभिया, र सबभन्दा ठन्डी हुने ठाउँ, जाडो हुने ठाउँ पनि सर्मिएन्टो भनेर त्यो अर्जेन्टिनामै छ। भनेको अर्जेन्टिना के रहेछ? अर्जेन्टिना के रहेछ? एकदम विविधता भएको देश, गर्मी पनि त्यहीँ छ, जाडो पनि त्यहीँ छ। अनि दक्षिण अमेरिकाको सबभन्दा बढी विषम हावापानी भएको देश यहाँ लेखिहाल्यो, विषम हावापानी छ नि त, किनकि सबभन्दा गर्मी पनि त्यहीँ छ र सबभन्दा जाडो पनि त्यहीँ छ। अर्जेन्टिना मेस्सीको देश होइन, चिन्नुहुन्छ। ओके, दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू मात्रै छन्, बोलिभिया र पाराग्वे, दुईवटा मात्रै छन् है। यो याद गर्ने कुरो चाहिँ हो।
जलस्रोतमा विश्वको सबभन्दा धनी राष्ट्र ब्राजिल, ठिक छ। विश्वमा सबभन्दा बढी कफी उत्पादन गर्ने पनि ब्राजिल र विश्वको सबभन्दा लामो एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा छ भने एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। अनि एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा स्टानन द्वीपसम्म फैलिएको छ अरे यसले लेखेको। त्यही भएर चुस्स यसले के लेखिदियो भनेपछि सात महादेशका ठुला हिमनदी भनेर टक्क लेखिदियो। एसियाको सियाचेन, अफ्रिकाको किलिमन्जारो, युरोपको भट्नाजोकुल, उत्तर अमेरिकाको हवार्ड, दक्षिण अमेरिकाको पेरिटोमोरिनो, अस्ट्रेलियाको हर्ड आइल्यान्ड र अन्टार्क्टिकाको ल्याम्बार्ड भनेर लेख्यो। अब यो अन्टार्क्टिकामा गयो, यो के लेख्यो भने विश्वको पाँचौँ ठुलो हो। म रेगुलर आइरहेको, यसले रेगुलर लेखिरहेको छ है। क्षेत्रफल लेख्यो, त्यसपछि यसले लेख्यो यसको अक्षांश पनि लेख्यो होइन, अघि पनि मैले भनेको थिएँ नि त्यही अक्षांश लेख्यो, ठिक छ, यसमा केही फरक पर्दैन। बरु यसले के लेख्यो, वर्षभरि नै प्राय हिउँ परी जमिरहने महादेश भनेर भन्यो यसलाई। त्यसपछि यसले लेख्यो 90% हिउँ यसमा छ संसारको, यो पनि भनिसकेको आइसकेको थियो। हिमचादरको महादेश भनेर पनि आइसकेको थियो, मानव बसोबास नभएको पनि आइसकेको थियो। त्यसपछि के भन्छ, समुद्री तटीय क्षेत्रमा पाइने हवेल माछा तथा सुन्दर पंक्षी किवीका लागि प्रसिद्ध महादेश भनेर अन्टार्क्टिकालाई भन्यो। र अघिकोमा चाहिँ किवीको लागि प्रसिद्ध भनेको थियो, यसले हवेल पनि जोडिदियो त्यसमै। खै अब किन जोड्यो किन जोड्यो, जोड्नु त जोड्यो नि। ओके, रोस र बेडेल दुईवटा समुद्र अन्टार्क्टिकामा घुसेका, यो आइसकेको थियो है। अनि अर्को रोस प्रशान्त महासागरमा पर्छ भने बेडेल आन्ध्र महासागरमा पर्छ भन्यो। अनि अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुन महासागरले घेरिएको छ भन्दा सुमेरु महासागर भनेर यसले लेख्यो, ठिक छ। अनि त्यसमा अन्टार्क्टिका महादेशको सबैभन्दा होचो भूभाग भनेर बेन्टली सब ग्लासियल ट्रेन्च भन्यो। त्यसपछि अन्टार्क्टिका महादेशको सबभन्दा उच्च पर्वतमाला कुन हो त भन्दाखेरि एल्सवर्थ पर्वत हो अरे होइन। अन्टार्क्टिकाको सबभन्दा लामो हिमनदी कुन हो? ल्याम्बार्ट, यो आइसकेको छ, अलि अगाडि आएको। अन्टार्क्टिकाले कति पर्सेन्ट हिउँ छ भने चाहिँ 98, यो अगाडि आइसकेको थियो। विश्वको 90% छ त्यहाँ र त्यो आफ्नो भूगोलको 98 छ र बाँकी दुईवटामा चट्टान छ, 2%मा चट्टान छ। सबभन्दा पछि लगाएको महादेश, सबभन्दा पछि पत्ता लगाएको महादेश यो पनि अन्टार्क्टिका नै हो भन्ने कुरो हो, हामी यसरी बुझौँ। अनि के भन्छ, फ्रान्स लगायतका एसियाली तथा युरोपेली राष्ट्रले अनुसन्धानका लागि कुन महादेशको केही भाग आफ्नो कब्जामा राखेका छन् भनेको यो अन्टार्क्टिका हो। चन्द्रमा जग्गा किन्छ नि त्यस्तै यो अन्टार्क्टिका पनि। बस्न सकिन्न, बस्न सकिन्न यो जान्छु मान्छे बस्थ्यो, अब ल म यति क्षेत्रमा अनुसन्धान गर्छु भनेर त्यो आफ्नो कब्जामा राखेका छन्। अब युरोपको कुरा गर्यो, यसले युरोपमा अलि धेरै लेख्यो क्या, युरोपमा धेरै लेखेको छ किन हो। छैटौँ ठुलो महादेश भन्यो, त्यस पछाडि यसको लम्बाइ र चौडाइको कुरो गर्यो 6400 र 4800। त्यस पछाडि युरोप महादेशको एसिया, पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु र दक्षिणमा भूमध्य सागर भनेर लेख्यो। ओके, अब तिनतिर पानी र एकतिर जमिनले घेरिएको जमिनलाई के भनिन्छ? प्रायद्वीप भनिन्छ। किन लेख्यो भनिन्छ भने युरोपलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनिन्छ, किनकि युरोपमा तिनतिरबाट पानी र एकतिरबाट जमिनले छोएको छ। त्यो जमिन भनेको कुन हो? एसिया महादेश हो। एक आपसमा सीमाना जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया। एसिया र युरोप एकै ठाउँमा डल्लो जोडिएको छ, त्यो ककेसियस पर्वतले मात्र छुट्याएको छ। त्यही भएर यो जमिनको त्यो टुक्रालाई एकमुष्ट रूपमा युरेसिया भनेको। युरोप महादेशको सबभन्दा अग्लो भाग माउन्ट एल्ब्रुज। ओके, युरोप महादेशको सबभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट। युरोप महादेशको सबभन्दा ठुलो राष्ट्र रुस हो भने सबभन्दा सानो भ्याटिकन सिटी हो, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। त्यसपछि लामो हिमनदी आइसक्यो भोटनाजोकुल र लामो नदी चाहिँ भोल्गा हो है। युरोपको सबभन्दा लामो नदी भोल्गा र युरोपको महत्त्वपूर्ण नदी डेन्युब हो भने यहाँका प्रमुख नदीहरू जस्तो भोल्गा, डेन्युब, युराल, डन आदि। डन है, डन। अनि देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्छ भने अक्षांशको हिसाबले उत्तरी गोलार्धमा पर्छ। देशान्तर ठाडो रेखाहरू त्यसले पश्चिमी दिशातर्फ फाल्छ भने अक्षांश तेर्सा रेखाहरू त्यसले चाहिँ उत्तरी अक्षांश फाल्छ भनेको भूमध्य रेखाबाट। अनि युरोपको सबभन्दा ठुलो ताल लागोडा रुसमा पर्ने ताल हो। अनि यो सबभन्दा बढी ताल भएको देश पनि रुसै हो। स्क्यान्डिनेभियन क्षेत्र भनेर युरोपमा पर्छ र बास्केट रोटीको बास्केट भनेर चिनिने युरोपको युक्रेन हो है। युक्रेनमा युद्ध चलिरहेको छ नि, यो रोटीको बास्केट यहाँ गाउँहरू प्रशस्त मात्रामा हुन्थे। यो जस अनाज धेरै फल्ने ठाउँ, बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ भनेर। अब लास्टमा यसले अस्ट्रेलियाको बारेमा लेख्दैछ है। धेरै मान्छेहरू अस्ट्रेलिया जाने हुन्छ नि त, विदेश जानेहरू पढ्ने भनेर उतै पढ्ने, उतै के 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 लिने, पिआर लिने, अर्को लिने होइन। यहाँ लेख्यो अस्ट्रेलियाको लम्बाइ 3900 र चौडाइ 3150 भन्यो। त्यसपछि अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मन समुद्र, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा के पर्छ भने त्यो न्युजिल्यान्ड पर्छ। ठिक छ। अनि यो समशीतोष्ण मरुभूमिको हावापानीको क्षेत्रमा पाइने घाँसे मैदानलाई महादेशमा फरक फरक नामले चिनिन्छ भने अस्ट्रेलियामा डाउन्स भनिन्छ। त्यसपछि टापु महादेश अथवा कङ्गारूको महादेश भनेर पनि अस्ट्रेलिया चिनिन्छ, किनकि त्यहाँ कङ्गारू पाइन्छ। त्यसपछि अस्ट्रेलियाको सबभन्दा लामो हिमनदी हो हर्ड आइल्यान्ड, अघि आइसकेको थियो यो, तर यसको नदी चाहिँ लामो कुन हो, के अरे ठुलो नदी मरे डार्लिङ हो, मरे डार्लिङ। अस्ट्रेलिया महादेशको सबभन्दा अग्लो शिखर कुन हो? माउन्ट कोस्किउसको। अस्ट्रेलियाको सबभन्दा अग्लो भूभाग कुन हो? जाया कङ्कक। अनि अस्ट्रेलियाको सबभन्दा होचो भूभाग आइरताल, समुद्र सतहबाट 16 मिटर होचो। प्रशस्त मात्रामा पाताल कुवाहरू भएको महादेश अस्ट्रेलिया हो भनेर यसले लेख्यो। यता पनि रहेछ अलिकति। सबभन्दा लामो पर्वत श्रृङ्खला हो ग्रेट डिभाइडिङ रेन्ज हो भने अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया र अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनिन्छ भनौँ भने दक्षिणको ब्रिटेन। विचित्रताको महादेश भनेर अस्ट्रेलिया चिनिन्छ। अस्ट्रेलियाको दक्षिणी भाग कसले पत्ता लगाए भनेर एबेल तस्मान सन् 1642 भन्छ। अस्ट्रेलियाको सम्बन्धमा विस्तृत जानकारी दिने श्रेय कसको हो, कसलाई जान्छ? यो जेम्स कुक। राजनैतिक दृष्टिबाट अस्ट्रेलिया महादेशलाई एउटै देश मानिन्छ तापनि भौगोलिक दृष्टिले यहाँ कति राष्ट्र छन्, के अरे कति देश छन्, राष्ट्र छन् भनेपछि यहाँ 13वटा राष्ट्र छन् लेखाएको छ। अस्ट्रेलिया महादेशको ठुलो नुनिलो पानीको ताल आएर ताल, त्यसपछि विश्वको सर्वाधिक मात्रामा उन कहाँ उत्पादन हुन्छ? अस्ट्रेलियामा। र अस्ट्रेलिया महादेशको सबभन्दा लामो मुगा पर्वत ग्रेट ब्यारियर रिफ हो। अस्ट्रेलियाका आदिवासीलाई एबोरिजिन भनिन्छ भने अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सबभन्दा सानो देश नाउरू। अस्ट्रेलिया महादेशको नाम पनि अस्ट्रेलिया छ र एउटा देशको नाम पनि अस्ट्रेलिया छ। यसरी जस्तो लास्टमा के लेखेको, अस्ट्रेलिया महादेशमा अन्यत्र नपाइने कङ्गारू, प्लेटिपस, डिङ्गो जस्ता अनौठा प्रकारका जङ्गली जन्तुहरू पाइन्छन् भने अन्यत्र नपाइने वनस्पतिहरू स्पेनिफिक्स र युकालिप्टस। यो भयो। के फरक पाउनु? अघिकोले भन्दा दुई चारवटा कुरा यसले बढी लेख्या हो। दुई चारवटा कुराको लागि तपाईँले यो किताब किन्नुपर्ने हुन्छ यदि नयाँ नयाँ किताब किन्ने बानी छ हजुरको भने। ओके, म सरस्वती अब तपाईँलाई एकछिनमा यहाँ जान्छु। यसले के लेख्छ भने अर्को किताबमा, मैले दुईवटा किताब सकाएको छु है, के फरक छ त तपाईँले पाउनुभयो। अर्को किताबमा हेर्नुहोस् है, अर्को किताबमा के लेख्यो भन्नुहुन्छ भने अर्को किताबमा लेख्यो, अरूमा त्यही छ, इरेटोस्थेनिसका कुरा गर्यो, पाइथागोरसका कुरा गर्यो, के के कुरा हुन् अगाडि आइसकेको छ है। अनि ठ्याक्कै लेख्यो यसले, युरोप र एसियालाई संयुक्त रूपमा के भनिन्छ त्यो पनि आइसक्यो, युरोप र एसियालाई जोड्ने पर्वतको नाम पनि आइसक्यो। त्यस पछाडि यहाँ के आएन, सबभन्दा ठुलो ताल एसियाको ठुलो ताल पनि आइसक्यो, त्यसपछि सर्वाधिक पानी पर्ने ठाउँ पनि आइसक्यो विश्वको। त्यस पछाडि एसियाको सबभन्दा सानो देश, सबैका सानो देश पनि आइसके, चिनमा पत्ता लागेका चिजहरू आयो।
चिन्ह पत्ता लगाएका चिजहरू कागज, गन पाउडर, गन पाउडर भनेको बारुद के, चुम्बकीय कम्पास आदि यी कुराहरू आए। र एउटाले यहाँ के चाहिँ लेखिदियो भन्नुहुन्छ भने अब कुन महादेशमा कति देश भन्छ, अफ्रिकामा 55 देश, युरोपमा 47 देश, एसियामा 46 देश, उत्तर अमेरिका क्यारेबियन क्षेत्र समेत गरी 3 र 18 21 देश, दक्षिण अमेरिकामा 12 र अस्ट्रेलियामा 14 भनेर लेख्यो। यो भयो। अरू यहाँ के लेख्यो नयाँ कुरा भन्नुहुन्छ भने अफ्रिकाको बारेमा लम्बाइ चौडाइ, त्यस पछाडि अवस्थिति, झन्डै बिचबाट काटेको भूमध्यरेखाले प्राचीन र नवीनतम, यही लेख्यो सक्यो। त्यस पछाडि सर्वोच्च शिखर किलिमन्जारोको कुरा गर्यो। त्यस पछाडि भाषिक विविधता भएको भन्यो, 2000 भन्दा बढी भाषा बोल्ने भन्यो अफ्रिकालाई के, अफ्रिकालाई। त्यसपछि अफ्रिकामा सबभन्दा चिसो मुलुक मोरक्को भन्यो। त्यसपछि यसले सक्दियो अफ्रिका, केही नयाँ छैन। त्यसपछि अब उत्तर अमेरिकामा के लेख्यो भन्नुहुन्छ भने लम्बाइ चौडाइ, त्यसपछि उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर होइन, उत्तर दक्षिण पानामा भनेर मैले कण्ठ पारेको थिएँ पहिला सुरुमा। त्यसपछि क्रिस्टोफर कोलम्बस 1492 को कुरा गर्यो, नयाँ संसारको कुरा गर्यो। त्यसपछि बढी अकानला अलास्काको मिकिनले पर्वत सबभन्दा अग्लो भन्यो, ठिक छ। त्यसपछि यो पनि सक्दियो, केही छैन, त्यो सबै अगाडि आइसकेको कुरा मात्रै छ। त्यस पछाडि दक्षिण अमेरिकाको कुरा गर्ने बेला 14 ठुलो देश भन्यो, लम्बाइ र चौडाइ त्यही लेख्यो। त्यसपछि पुन्टा एरेनास चिली लेख्यो, त्यो भनेको दक्षिणमा पर्ने सहर होइन। अनि चराहरूको महादेश भन्यो यसलाई। त्यस पछाडि यो पनि सकियो। यो किताब किन बर्बादै हुने रहेछ होइन, बर्बाद त नहुने, पैसो बर्बाद हुने हो। अन्टार्क्टिकामा गयो, त्यसपछि पाँचौँ ठुलो कुरा गर्यो, हिमचादर भन्यो। त्यस पछाडि 90% र 98%को कुरा गर्यो। यो बुझ्नु भएको छ नि, अन्टार्क्टिकामा 90 र 98को मतलब के प्रतिशत, 90 भनेको विश्वको 90% हिउँ त्यहाँ छ, त्यसपछि 98 भनेको त्यो महादेशको आफ्नै चाहिँ 98% भागमा चाहिँ हिउँ छ, 2% भागमा चट्टान छ भनेको कुरा भयो। अनि त्यसपछि अन्टार्क्टिका महादेशका विभिन्न ठाउँ किन अगेटेका छन् अरू देशले भन्ने अनुसन्धानको लागि हो, ठिक छ, त्यो पनि सकियो। बरु यसले के देखायो भने अन्टार्क्टिका सन्धि भन्यो, एउटा अन्टार्क्टिका सन्धि भएको रहेछ 1959 डिसेम्बर 1 मा वासिङटनमा भएको रहेछ। यो सायद त्यहाँ अब कसले कहाँको क्षेत्र अनुसन्धानको लागि लिए भन्ने सन्धि भयो होला नि त। त्यसपछि त्यो सकियो। युरोपमा गयो, यो युरोपमा जाँदाखेरि यसले लम्बाइ चौडाइको कुरा गर्यो। त्यसपछि डेन्युब नदी बग्ने राष्ट्र कुन कुन हुन्, 7वटा राष्ट्र भएर डेन्युब नदी बग्छ। अस्ट्रेलिया, बुल्गेरिया, के अरे सरी अस्ट्रिया, यो कुन नदीमा, यो चाहिँ युरोप महादेशमा भएको डेन्युब नदी विश्वको 7वटा देशहरू भएर बग्छ भनेर यो 7वटा देशहरूका नाम लेख्दै Austria, Bulgaria, Czechoslovakia, Germany, Hungary, Romania र युगोस्लाभिया भनेर भन्यो। अनि प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने त यो भइ थाहा भइसकेको छैन, यो युरोपै हो भन्ने। त्यसपछि लेख्यो अरू सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप हो भन्यो र बफर जोन भनेर युरोपको बेल्जियमलाई चिनिन्छ भनेर यो भइसकेको छ। अब आयो लास्टमा अस्ट्रेलियामा कुरा आयो, सबभन्दा सानो, त्यस पछाडि आयो लम्बाइ चौडाइको कुरा आयो, यो पनि आइसकेको छ। र यसमा अनि के आयो नयाँ कुरा भन्नुहुन्छ भने चापको कारण स्वतः पानी निस्किने पातल कुवाहरू भएको महादेश अस्ट्रेलिया हो, ठिक छ। कङ्गारूको महादेश र टापुको महादेश यो पनि आइसकेको छ। ऊन उत्पादन र भेडापालनको कुरा पनि आइसकेको छ। तर यहाँ एउटा कुरा आएको थिएन, अस्ट्रेलियाको लागि अग्रो स्थानमा छ ऊन उत्पादन र भेडापालन। त्यसपछि अस्ट्रेलियाको सक्रिय ज्वालामुखी नभएको महादेश अस्ट्रेलिया भयो, झन्डै आधा भाग मरुभूमि भएको महादेश पनि अस्ट्रेलिया भयो। त्यसपछि काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश अस्ट्रेलिया देश है, त्यो महादेश होइन। यसले यो पनि सक्दियो। यहाँ केही कुरा नयाँ आयो, एउटा दुइटा फाटाफुट्टा अर्कोमा नभएको किताबमा लेखेको। मैले कतिवटा सकेँ, तिनवटा सकेँ। अब यो छिट्टै सकिन्छ। यहाँ के छ वास्तवमा भन्ने हो भने यहाँ के छ भन्नुहुन्छ भने खोजकर्ताको कुरा गरेको छ।
सौरमण्डल कसले खोज्यो? कोपर्निकसले। अमेरिका कसले खोज्यो? क्रिस्टोफर कोलम्बसले। ब्राजिलको कसले खोज्यो? यो ब्राजिल खोज्ने पेट्रो अल्मारेज रे। त्यसपछि उत्तरी ध्रुव रबर्ट पेरी 1909, त्यसपछि दक्षिण ध्रुव एमन्डसेन भनेर लेख्यो। हवाईद्वीप क्याप्टन कुकले रे। अनि पश्चिम दिशामा क्रिस्टोफर कोलम्बस, अमेरिका पनि क्रिस्टोफर कोलम्बस। सौरमण्डल चाहिँ कोपर्निकस पोल्यान्डले यसले पत्ता लगाएको भन्छ। अनि महादेशको कुरा गर्दाखेरि यसले युरोप र एसियालाई जोड्ने भने सबै एउटै लेख्यो, यहाँ केही नयाँ कुरा लेखेको छैन। एसियाका विशेषता अलिअलि लेख्यो। सर्वोच्च शिखर सगरमाथा छ, ठुलो ताल क्यास्पियन ताल छ, सर्वोच्च स्थानमा रहेको तिलिचो ताल छ। यो मैले अघि भनिसकेको थिएँ। यहाँ नयाँ कुरो केही पनि छैन, छ भने भन्छु है, नढाँटेर भन्छु। म तपाईँको प्रतिस्पर्धी होइन, म तपाईँको प्रतिस्पर्धी होइन, त्यही भएर ढुक्कसँग सुन्नुहोस्। बिहान बिहान सुन्ने हो यस्ता कुरा। अल्छी लाग्छ, बिहान उठ्न अल्छी लाग्छ भने भिडियो लगाउने, छेउमा राखिदिने, ब्राइटनेस कम बनाउने, सुमधुरसँग सुनिरहने, ननिदाउने, सुन्ने। किनकि जिके भनेको सुनेर पनि पढ्न सकिन्छ, लेख्नै पर्छ भन्ने छैन, किताब हेर्नै पर्छ भन्ने छैन, सुन्न नि सकिन्छ। ओके, त्यसपछि अफ्रिकामा केही कुरा लेखेन यहाँ, त्यस्तो नयाँ कुरा भनेको लेख्न त लेखेको छ, त्यही पुरानै कुरा मात्रै छन्। अफ्रिकामा छ भने भनिहाल्छु नि म। प्राचीनतमदेखि नवीनतमका कुरा गर्यो, अँध्यारो भन्ने कुरा गर्यो, त्यसपछि भाषिक विविधताका कुरा गर्यो, यी सब आइसकेका छन् है। अनि अर्को कुरा गर्यो यसले उत्तर अमेरिकामा उपनामको कुरा गर्यो, नयाँ संसार। अनि त्यसपछि अग्लो पर्वत भन्यो, मेकिन्लेको कुरा गर्यो, वुड बफेलो नेसनल पार्कको कुरा गर्यो। अनि त्यसपछि उत्तर र दक्षिण दुवैलाई जोड्ने नहर के हो, पानामा भन्ने जोड सक्यो, यहीँ सक्यो। दक्षिण अमेरिकाको कुरा गर्दाखेरि चौथो महादेश भन्यो, लम्बाइ चौडाइको कुरा गर्यो, त्यसपछि चराहरूको महादेश भन्यो। अनि दक्षिण पर्ने सहर, विश्वकै सबभन्दा दक्षिण पर्ने सहर पुन्टा एरेनास चिली, यो पनि आयो। त्यसपछि यो पनि सक्यो। अन्टार्क्टिकामा हिमचादरका कुरा गर्यो, 90%को कुरा फेरि आयो। त्यसपछि 12वटा देशले हो यहाँ आयो हेर्नुहोस् है। अघि थियो नि एउटा यो अन्टार्क्टिका सन्धि थियो नि 1959मा भएको, त्यसमा चाहिँ 12वटा देशले हस्ताक्षर गरेर रहेछन्। यो कुरो यहाँ यसले लेखिदियो, अर्कोले लेखेको थिएन है। 12वटा देशहरूले त्यहाँ हस्ताक्षर गरेका छन् अन्टार्क्टिका सन्धिमा, यही कुरो गरे। त्यसपछि यसले नामसहित लेखेको छ यहाँ होइन। अनि अन्टार्क्टिकाको जस्तो बोबेट आइल्यान्ड भनेको नर्वेको स्वामित्वमा छ अरे, फ्रेन्च दक्षिणी भूभाग भनेको फ्रान्सकोमा, हर्ड र म्याकडोनाल्ड आइल्यान्डहरू अस्ट्रेलियाकोमा छ र दक्षिण जर्जिया र स्यान्डविच आइल्यान्ड भनेको बेलायतको नियन्त्रणमा छ अथवा बेलायतले त्यहाँ अनुसन्धान गरिरहेको छ भनेर लेखिदियो। अब युरोपमा के लेख्यो त नयाँ कुरा? अनि प्रायद्वीपको पनि प्रायद्वीप आइसक्यो, तिनतिर पानीले एकतिर जमिनले पनि घेरेको त्यो पनि आइसक्यो। क्यास्पियन सागर युरोपको सबभन्दा होचो ठाउँ क्यास्पियन सागर आयो, बफर जोन बेल्जियम आयो, सबभन्दा बढी भूरहित राष्ट्र भएको युरोप पनि आयो, यो आइसकेको थियो। अस्ट्रेलिया जेम्स कुक पहिला पत्ता लगाउने आइसकेको थियो, पाताल गुफा भएको पनि आइसकेको थियो, कङ्गारूको देश पनि आएको थियो, त्यसपछि ऊन उत्पादन पनि आएको थियो, आधा भाग मरुभूमि पनि आइसकेको थियो, सबै आइसकेको थियो, नयाँ कुरा केही पनि छैन भरिलाई। यसरी यो अस्ट्रेलियाको बारेमा नि सक्यो, यो कुरा सक्यो। केही छ नयाँ कुरो? अब दुईवटा किताब छ हेर्नुहोस्, 10 मिनटमा सकिन्छ। यो साथीले के लेख्यो भन्नुहुन्छ भने, यो साथीले सुरुमा यसका भूगोलको परिचय दिने क्रममा उसले के लेखेको छ भन्नुहुन्छ भने, डडली स्ट्याम्पको कुरा गर्यो, भूगोल र पृथ्वी मानव परिस्थितिको विज्ञान हो भन्यो। त्यसपछि ब्रकको कुरा गर्यो, मानवीय पृथ्वीमा भएका विविधताको क्रमबद्ध ज्ञान दिलाउने विषय भूगोल हो भन्यो। त्यसपछि म्याक्निकीले भूगोलले पृथ्वीलाई मानवको घरका रूपमा अध्ययन गर्छ भन्ने कुरा, यी कुराहरू यसले के गर्यो त दुई चारवटा परिभाषा लिएर राख्यो साथीले होइन। ओके, भूगोललाई मूलत दुई शाखा बाँडिएको छ भन्यो, एउटा भौतिक भूगोल, एउटा मानव भूगोलका कुरा गर्यो। मानव भूगोलमा के के कुरा पर्छन् भन्ने कुरो मैले अघि भनिसकेँ। तिनीहरूको मान्छेको रहनसहन, रीतिथिति, यो सबै छन् नि, मान्छेको बसाइसराईका कुरा, सामाजिक परिवेशका कुरा, यो सबै यहाँ हटाउँछन् भन्यो। अनि यो साथीले के गर्यो भन्नुहुन्छ भने पृथ्वीको अनि यहाँ अरू केही छैन, यहाँ आयो पृथ्वीको अध्ययन गर्ने शास्त्र जियोग्राफी हो होइन। कसले राखेको यो इराटोस्थेनिसले हुन् भन्यो। त्यसपछि यो साथीले त यस्तो यस्तोसम्म लेख्यो कि दिन रात बराबर हुन्छ, कहाँ भूमध्य रेखाको कुनै पनि स्थानमा दिन रात बराबर हुन्छ लेख्यो। पृथ्वीको अनि वर्षको सबभन्दा छोटो दिन डिसेम्बर 22 हो लेख्यो। त्यसपछि वर्षको लामो दिन जुन 21 हो पनि लेख्यो। त्यसपछि हुँदा हुँदा पृथ्वीको किरण सूर्यको किरण पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ, यो पनि विश्वको भूगोलमा लेख्यो साथीले। पृथ्वीको औसत घनत्व पनि लेखिदियो, अरू त कुरो छोडिदिनु। 5.715 ग्राम प्रति क्युबिक सेमी। अरू त कुरै छोडिदिनुहोस्। यहाँ मकर क्रान्ति भनेर कसलाई कुन दिनलाई चिनिन्छ, डिसेम्बर 22 भनी यसले लेखिदियो। ग्रामीण र सहरी बसोबास तथा त्यससँग सम्बन्धित क्रियाकलापहरू अध्ययन गर्ने यसको भूगोललाई के भनिन्छ, मानव भूगोल लेख्यो। यसरी लेख्यो। यसको नयाँ स्टाइल भयो भनेको किताब पनि बाक्लै बनाउनलाई हो, बाक्लो छ किताब। अब यहाँ ध्रुवको कुरा पनि गर्यो, पृथ्वीको ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको कुरा पनि गरेको छ। त्यसपछि अक्षांश देशान्तर भनेका के हो नि लेख्यो, अन्तर्राष्ट्रिय के के लेख्यो, अरू के लेख्यो भन्नुहुन्छ भने यहाँ चट्टानका कुरा गर्यो, पत्रे चट्टानका कुरा, आग्नेय चट्टानका कुरा गर्यो। त्यस पछाडि साथीले के लेख्यो, महासागर आयो, जलमण्डल आयो, महासागर, त्यस्तै त्यस्तै हिमनदीका कुरा गर्यो, वायुमण्डलका कुरा गर्यो, यो गरेर यसले बिताइदियो होइन। यो तपाईँले यो किताब पढ्न अल्छी लाग्दो किताब भयो। यहाँ आयो है, एसिया महादेशका विशेषता लेखेको। हेर्नुहोस् है, म नयाँ कुरो छ भने मात्रै पढ्छु, अरू त भन्दिनँ। ठुलो देश चीन, सानो देश मालदिप्स लेख्यो। 30% जमिन ओगटेको, 60% जनसङ्ख्या भएको पनि लेख्यो। यो सब थाहा छ। यो एसियाको कुरा गर्दाखेरि के होइन, एसियाको कुरा गर्दा त्यो लेखेको छ। अनि अर्को हो अस्ट्रेलियाको के अरे अफ्रिकाको कुरा गर्दाखेरि लामो नाइल यसमै पर्छ। त्यसपछि अँध्यारो महादेश पनि हो भन्यो, भिक्टोरिया ताल पनि छ भन्यो। यस्तो लेख्यो। विश्वको सबभन्दा ठुलो सहारा मरुभूमि पनि यही छ भन्यो। अनि त्यसपछि रमाइलो कुरो के लेख्यो भने विश्वमा उत्पादन हुने चक्लेटमध्ये 66% यसै महादेशमा उत्पादन हुन्छ भनेर साथीले कहाँबाट खोजेर ल्यायो। यहाँ हेर्नुहोस् है, मानव जातिले यसै महादेशबाट औजारहरू प्रयोग गर्न सुरु गरेका थिए अरे। अफ्रिकाबाट औजारहरू प्रयोग गर्न सुरु गरेका थिए अरे मानव जातिले लेखेको। अनि यो भइसक्यो। अब सिधै अस्ट्रेलियामा गयो, कसरी गयो यो? अस्ट्रेलियामा दुई तिहाई बाहेक निर्जन मरुभूमि छ, दुई तिहाई निर्जन मरुभूमि छ। यहाँ झन्डै आधा भनेको थियो कतै कतै, यहाँ दुई तिहाई भनेको छ। यो पुरै दक्षिण गोलार्धमा फैलिएको महादेश हो भन्ने अस्ट्रेलियालाई ठिकै छ। यो चाहिँ राम्रो कुरो, नयाँ कुरो आयो। विचित्रताको महादेश आइसकेको थियो, कङ्गारू र सानो महादेश आइसकेको थियो, आधा भाग मरुभूमि पनि आइसकेको थियो। यहाँ हेर्नु त एउटा लामो रमाइलो लेखेको छ यसलाई। के लेख्यो भने चाहिँ अस्ट्रेलियामा मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या 14,000 गुणा बढी छ अरे। त्यहाँ त कङ्गारूलाई त मार्ने खोजिरहेको थियो होइन, धेरै जनसङ्ख्या भएर। यहाँ मान्छेभन्दा भेडा बढी रहेछन् त्यहाँ। नेपालीहरू अस्ट्रेलिया जाने भन्छन्, भेडा छन् भन्छन्। अब त्यो कुरो के हो मैले बुझिनँ। युरोप महादेश सम्बन्धी केही तथ्य भन्छ। युरोप महादेशका कुरा गर्दाखेरि कुनै पनि मरुभूमि छैन, त्यसपछि उत्तरी गोलार्धमा छ भन्यो, सानो देश भ्याटिकन सिटी भन्यो। अनि हेर्नुहोस् है, एउटा के लेख्यो भने युरोपका अधिकांश देशहरूले एकमात्र मुद्रा युरो प्रयोग गर्छन्, एउटै साझा मुद्रा युरो प्रयोग गर्छन् भन्यो। अनि त्यसपछि विश्वको सबभन्दा ठुलो हिमगुफा इसरी सेनबेल्ट केभ पर्छ भने यहाँ यसले यहाँ लेख्यो, दुईवटा रमाइलो कुरा लेखेर रहेछ यहाँ। त्यसपछि प्रायद्वीपको कुरा गर्यो युरोपलाई, अनि 7वटा भन्दा बढी देश बग्ने डेन्युब नदीको कुरा गर्यो। त्यसपछि ठुलो रसिया र सानो भ्याटिकन सिटीको कुरा गरेँ। फरकै फरक, म फरक छुट्याउँदैछु। उत्तर अमेरिकामा पनि के भन्छ हेर्नुहोस् है, यहाँ के भनिदियो साथीले भन्नुहुन्छ भने 1492 त पत्ता लगायो भने कोलम्बियाले, ठिक छ होइन। अनि सबै प्रकारका हावापानी पाइने एकमात्र महादेश उत्तर अमेरिका हो भन्यो। अनि युरोपभन्दा करिब दोब्बर ठुलो आकार छ भन्यो। अब यो कसरी लेख्या अब। त्यस पछाडि यसलाई नयाँ संसार भनिन्छ भन्ने कुरो अब हेर्नु है, रमाइलो कुरो छ। गुगल, फेसबुक, एप्पल र अरू धेरै प्रविधिको क्षेत्रमा विश्व प्रसिद्ध कम्पनीहरू रहेको महादेश हो। गुगल, फेसबुक, एप्पल र अरू धेरै प्रविधिको क्षेत्रमा विश्व प्रसिद्ध कम्पनीहरू रहेको महादेश पनि उत्तर अमेरिका महादेश हो रे होइन। ठिक छ, हो नि, हुन त लेख्न पाइयो, हो भने लेख्न पाइयो नि। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेसी भनिन्छ, ठिक छ, प्रेसी। दक्षिण अमेरिकामा के लेख्यो भन्नुहुन्छ भने विश्वको सबभन्दा ठुलो नुनताल सालार डे युनि यसै महादेशमा पर्छ अरे। यस देशको मुख्य खेल फुटबल हो अरे है। दक्षिण अमेरिकाको मुख्य खेल फुटबल हो भनेर लेख्यो। त्यसपछि विश्वको सबभन्दा दक्षिण पर्ने सहर पुन्टा एरेनास चिली आइसकेको थियो। अनि अर्जेन्टिनाको घाँसे मैदानलाई पम्पाज भनिन्छ, आइसकेको थियो। त्यसपछि सर्वाधिक उचाइमा रहेको राजधानी सहर लापाज बोलिभियाको, यो पनि आइसकेको थियो भनेर भयो। एन्डिज पर्वतमालाको कुरा गर्यो। यो 15,000 माइल, झन्डै 15,000 माइल लामो छ, विश्वको सबभन्दा लामो के अरे विश्वको सबभन्दा लामो पर्वतमाला एसिया पर्छ, हिमालय पर्वत भने त्यो दोस्रो ठुलो भनेर यसले लेख्यो। अब अन्टार्क्टिकामा के लेख्यो भन्नुहुन्छ भने हेर्नुहोस् है, विश्वको अब हेर्ने साथीले लेखिदियो यहाँ, अरू सबैले के लेखेको थिए विश्वको 90% हिउँ अन्टार्क्टिकामा छ र अन्टार्क्टिकाको 98% भागमा हिउँ छ भनेर लेखेको थिएँ। यसले के लेखिदियो, विश्वको 75% हिउँ यसै महादेशमा पाइन्छ जुन 4 किमी बाक्लो जमेको हुन्छ भन्थ्यो। अब अरूका तिनवटा कि चारवटा किताबको मान्ने कि यो एउटा किताबको मान्ने, त्यो हजुरको इच्छा। त्यसो होइन भने गुगल हान्नुहोस्। अब हिउँले पुरै ढाकिएकोले यसलाई सेतो महादेश भनिन्छ। लेख्न पाइयो नि, अस्ट्रेलियामा हिउँै हिउँ छ, के अरे अस्ट्रेलिया नै अन्टार्क्टिकामा हिउँै हिउँ छ, अब सेतो महादेश भन्नु पाइयो, सेतै सेतै हुन्छ। विश्वको 70% स्वच्छ पानी यसै महादेशमा पाइन्छ, यो चाहिँ हो है। ल ठिक छ, पाइन सक्छ कि। यस महादेशको पानी यति चिसो छ कि केही पनि चिज यहाँ कुहिँदैन, चिसोले गर्दा कुहिँदैन भन्यो। विश्वको हिमचादर आइस सिट पनि भनिन्छ यसलाई। मानव बसोबास छैन, किवी चराको लागि महत्त्व भनेर यसले सक्दियो। रमाइलो चाहिँ यहाँ रहेछ नि त होइन, कहाँबाट आयो तर लागेको थियो यो उत्तर अमेरिका गुगल फेसबुक जस्ता प्रविधिहरूको अफिस भएको ठाउँ अरे, लेख्न पाइयो। अब लास्ट किताब हेर्दैछु है म, मैले 5वटा किताब हेरिसकेँ, एउटा लास्ट किताब हेर्दैछु। रमाइलो छ क्या, रमाइलो हुन्छ पढ्दाखेरि फरक फरक किताब, नकिन्नु होला यसरी, यो पैसा सक्ने मात्रै खेल हो। म अहिले हिसाब पनि गरेर देखाउँछु तपाईँलाई कति पर्छ। अनि यो साथीले के लेख्यो भन्नुहुन्छ नि, हेर्नुहोस् है, यो ड्युडली स्ट्याम्पका कुरा गर्यो, यो बोमेनको कुरा, यो सब अरू एउटा साथीले जे जे न त्यो परिभाषाहरू के, जस्तो डर्टी स्ट्याम्पका कुरा बोमेनले, आर्मम्फी स्याम्पल हेड्रनले यिनले भनेका कुराहरू लेखाएको थियो नि, यतिले पनि यही सार्यो। अर्को के सार्यो भन्नुहुन्छ भने ठ्याक्कै अगाडि मैले एक दुई तेस्रो किताब पढ्दाखेरि याद गरेको थिएँ, खोजकर्ता आयो कि सौर्यमण्डल खोजकर्ता, हवाईद्वीप खोजकर्ता, दक्षिण ध्रुव होइन, यी कुराहरू खोजकर्ताहरू छन्, यिनीहरू यिनले लेख्यो, त्यही छ, जे हो त्यही सारेको छ। त्यसपछि महादेश 7 छन् भन्यो, ठिक छ। सबभन्दा ठुलो एसिया भन्यो, सबभन्दा सानो अस्ट्रेलिया भनेको। अब एसियाको विशेषतामा नयाँ कुरो के छ भने म हेर्छु है। अनि 9600, 8600 यो थाहा पाइहाल्नुभयो, 60% पनि थाहा पाइहाल्नुभयो, होम अफ म्यान पनि थाहा पाउनुभयो, सबभन्दा चिन र मालदिप्सको कुरा पनि गरेँ। अनि त्यसपछि नयाँ कुरो केही आउँछ कि हेरौँ। एसिया र अफ्रिकाले महादेशको बिचमा लाल सागर छ भने एसिया र उत्तर अमेरिकाको छुट्याउने जलसागरलाई बेरिङ भनिन्छ, ठिक छ। त्यस पछाडि नयाँ कुरो केही गरेन, यहाँ नाम सबै राष्ट्रको नाम मात्रै लेखिदियो यहाँ होइन, ठिक छ। अब अर्को अफ्रिकामा केही नयाँ कुरो छ कि हेरौँ। अँध्यारो महादेश भन्यो, डेभिड लिभिङस्टोन भन्यो, यो भनेको डेभिड लिभिङस्टोनद्वारा पत्ता लगाएको हो भन्नु है। अनि त्यसपछि अफ्रिकाको 54 देश छन्, 16वटा भूपरिवेष्टित हुन् भन्यो। त्यसपछि अस्ट्रेलियाको सबभन्दा ठुलो के अरे सरी अफ्रिकाको सबभन्दा ठुलो अल्जेरिया, सानो सेल्सियस भन्यो, यो आइसकेको छ। अफ्रिकालाई विविधताको महादेश भनिन्छ, त्यो पनि आइसकेको छ, यो आइसकेको छ। अनि यहाँ महादेशको नाम के अरे देशहरूको नाम दियो। उत्तर अमेरिकाको कुरा गर्दाखेरि अब उत्तर अमेरिकामा के लेखेको साथीले भने रमाइलो छ कि हेरौँ है, यो त रमाइलो थियो त। भूपरिवेष्टित राष्ट्र छैन रे, पश्चिम गोलार्धको महादेश हो। त्यसपछि सबभन्दा ठुलो क्यानाडा हो भन्छ, नयाँ संसार भनिन्छ अरे यसलाई। होचो चाहिँ मृत उपत्यका हो, ठिक छ। वुड बफेलो नेसनल पार्क हो, विश्वकै ठुलो नेसनल पार्क। त्यसपछि उत्तर अमेरिकाको सबभन्दा अग्लो उच्च पर्वत अलास्का हो। अनि उत्तर अमेरिका महादेशको समुद्र केही छैन यहाँ, केही पनि छैन यहाँ, उयो सबै कुरो। दक्षिण अमेरिकामा के लेख्यो भन्नुहुन्छ भने बोलिभिया र पारेका कुरा गरे, यो को हुन् थाहा पाउनु भएको छ? भूपरिवेष्टित राष्ट्र दुईवटा छन् नि, बोलिभिया र पारेका, यो कुरो गर्यो। त्यसपछि कोलम्बियादेखि चिलीसम्म फैलिएको यो एन्डिस पर्वतमालाको कुरा गर्यो। त्यसपछि यो थाहा भइसकेको छ। त्यसपछि घाँसे मैदान अर्जेन्टिनाको लागि पेम्पास भनिन्छ, यो पनि भइसकेको छ। दक्षिण अमेरिकाका विश्वको सबभन्दा ठुलो नदी अमेजन हो, ठिक छ, आइसकेको छ यो पनि। त्यसपछि पेनिन्सुला भेल्ड सबभन्दा होचो भाग आइसकेको छ। अग्लो माउन्ट एकान्कागुवा यो पनि आइसकेको छ। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई जोड्ने नहर डेक नहर यो पनि आइसकेको छ। यो कहाँ अन्टार्क्टिका आइसकेको छ, ठिक छ। अब युरोपको कुरा गऱ्यो भने युरोपमा पनि नयाँ कुरो केही छ भने हेर्छु है म। चिसो मुलुक रसिया हो अरे, त्यसपछि गर्मी मुलुक स्पेन युरोपको है, सुन्नुहोस् है सुन्नुहोस्। अनि यो विश्वको छोटो ठुलो महादेश हो, ठिक छ। लम्बाइ 64, चौडाइ 48, ठिक छ। सबभन्दा ठुलो सहर लन्डन, अनि सबभन्दा सुन्दर सहर स्विजरल्यान्ड रे हो, स्विजरल्यान्ड रे होइन सबभन्दा ठुलो सहर। अनि युरोपको स्थलखण्ड एसियासँग जोडिएकोले युरोप र एसिया मात्र संयुक्त रूपमा युरेसिया भनिन्छ, यो आइसकेको थियो। त्यसपछि युरोपको कुरामा अर्को कुरा के आयो भन्नुहुन्छ भने बाट रोटीको टोकरी, अघि बास्केट भन्थ्यो, यहाँ टोकरी, रोटीको बास्केट भनेको थियो अघि, अहिले यहाँ टोकरी भने त्यही फरक छ, अरू केही पनि छैन। अनि त्यसपछि सबभन्दा लामो नदी डेन्युब हो। त्यसपछि प्रायद्वीपको पनि प्रायद्वीप भन्ने आयो। बफर जोन पनि युरोप आयो होइन, यो कहाँ हो? बेल्जियम। युरोपको खेल मैदान भनेको स्विजरल्यान्ड फेरि, ओके। त्यसपछि अर्को आयो युरोपको सक्रिय ज्वालामुखी स्थल माउन्ट एटाना हो भन्यो। युरोप महादेशको सबैभन्दा ठुलो पुरानो सहर सान मारिनो हो भनेर भन्यो। यही आयो, अरू केही पनि छैन, अरू सब पुरानै हुन्, यो पनि पुरानै हुन्। अन्टार्क्टिकामा लेख्यो सबभन्दा पछि पत्ता लागेको महादेश। त्यसपछि अर्को हेर्नुहोस् है, एउटा नयाँ कुरो लेख्यो यहाँ, नयाँ होइन, अरूले सायद मैले देखाएको थिएन अरू किताबमा। दक्षिण ध्रुवीय क्षेत्रमा वरिपरि फैलिएको यो महादेशको क्षेत्रफल हिउँदमा समयमा दोब्बर हुन्छ भन्छ। क्षेत्रफल दोब्बर हुन्छ भनेको अब हिउँ पर्ने भयो, हिउँ पऱ्यो भने हिउँ जमेर धेरै ठाउँ ओगट्ने भयो नि त, दोब्बर हुन्छ अरे, त्यही कुरो गर्यो। त्यसपछि अर्को हिमचादर पनि आइसक्यो। त्यसपछि हवेल माछा र सुन्दर पंक्षी, अघि एउटा किताब पनि आएको थियो किवीको कुरा। ल्याम्बार्डो सबभन्दा लामो हिमनदी, उच्च पर्वतमाला चाहिँ एल्सवर्थ पर्वत हो। अब अस्ट्रेलियामा के भन्नु सबभन्दा सानो महादेश हो अरे, 13वटा राष्ट्र छन्। मैदान घाँसे मैदानलाई डाउन्स भनिन्छ भन्यो, कङ्गारूको महादेश, टापुको महादेश भन्यो, आधा भाग मरुभूमि छ भन्यो, त्यसपछि आदिवासीलाई एबोरिजिन भनिन्छ भन्यो, विचित्रका महादेश भन्यो। अस्ट्रेलियाको हेर्नुहोस् नयाँ कुरा, नयाँ नै फरक कुरा अर्को भन्दा अस्ट्रेलियामा बेलायतको महारानीलाई आफ्नो महारानी मान्ने परम्परा छ भनेर लेखिदियो साथीले। यो कुरो भयो। यो छवटा कुरा पत्ता, छवटा किताब पढिसक्दा के छन् त नयाँ कुरा, के फरक छन् त? धेरै कुरा सबैमा एउटै छ, दुई चारवटा कुराहरू मात्रै उसले नलेखेका कुरा छ। अब तपाईँले छवटा किताब पढेर के गर्नुहुन्छ?
पढ्न त 6वटा किताब पढेको हो नि, किन्न त थुपारिएको छ नि, मैले जस्तो थुपारेर भयो त। अब हेर्नुहोस् यसको सिधा प्रभाव हजुरलाई म भन्छु। यो 1245 एउटा किताब, यो 1245 जोड्नुहोस् है। यो किताबलाई पर्यो 975, कति भयो? 1245 र 975, 12 8 20 9 21, 45 र 75, 21, 2100, त्यो 2200 भयो होइन। कति आउँछ? 145 आउँथ्यो होइन। 45 र 75, 5मा 0, 7 4 11 12 120 हुने रहेछ। भनेको 7 4 कति थियो? 12 थियो होइन। 12 9 21 22, 2220 रुपियाँ। यो 2220 रुपियाँ यहीँ लगाइहालौँ ल। यसको मूल्य कति छ? यसको मूल्य यहाँ च्यातिएको रहेछ। यसको मूल्य ल 600 राखौँ, 2228 भयो। यसको मूल्य छ 999, 28 10 3800 राखौँ ल, 3800। अनि यसको मूल्य पर्खनुहोस् है, यसको मूल्य कहाँ छ? मूल्य लेखेको 800 छ, 38मा 8 8 16 4600 भयो होला। अब यसको मूल्य 1470 छ। कति भनेको थिएँ? 38 4600 भनेको थिएँ होइन। 46मा 14 जोड्नु त 6000 भएन। भनेको 6000को किताब 6वटा किनेँ ल मैले। एभरेजमा एउटा किताबलाई 1000 पर्ने देखियो। 6000को एउटै किताब किन्ने हो क्या, समस्या यहाँ हो। 1200को एउटा किताब अथवा अहिलेको रेटमा भन्दाखेरि 1200 जनरली पर्छ होला ल। 1200को एउटा किताब किने भए 12 5 60, 6000 5 12 चौको 4800 रुपियाँ बस्थ्यो, 4800ले 4800 बस्थ्यो नि त। बुद्धि छैन कसले के भन्दैन। त्यही भएर किताब धेरै खेड्नुभन्दा, किताब धेरै जम्मा गर्नुभन्दा एउटा किताब किन्नुहोस्, राम्रोसँग सोधखोज गर्नुहोस्, अरूलाई भन्नुहोस् त, अथवा जसरी हुन्छ एउटा किताब किन्नु पऱ्यो र त्यस पछाडि नकिन्नु होला, टेक्स्ट बुक चाहिँ नकिन्नु होला। सामान्य ज्ञान किन्ने होइन, अरू किन्ने, जस्तो समसामयिक कुराहरू किन्ने, पढ्ने। मागे पनि हुन्छ क्या, आफूसँग एउटा किताब छ सर र साथीको किताब एक दिन मागे भइहाल्यो नि, सुई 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 फर्काए, कुन तपाईँको किताबमा नभएको कुन कुन कुरा त्यसको सुई सुई साह्रै भइहाल्यो नि, त्यति त गर्न सकिन्छ त एक दिनको लागि। बरु आफ्नो किताब दिने ल एक दिनको लागि लैजा भनेर, फेरि भोलि अर्को साथीसँग ल्याऊ साट चलो। यति गर्नुभयो भने चाहिँ पैसा बच्छ, किनकि पढ्ने बेला एकदमै पैसाको जरुरत पर्छ। तपाईँ हामी हुने खाने घर परिवारको त होइन, हुने खाने घर परिवारको भएको भए त यी हामीले त महादेश पढ्यौँ नि, अस्ट्रेलिया यता जापानतिर जान्थ्यौँ। हाम्रो देशको माया छ, देशमा सेवा गर्ने हामीले अठोट गरेका छौँ। त्यो भएर किताब एउटाको किन्नुहोस्, कुनै एउटा राइटरको किताब किन्नुहोस् र अन्य अरू समसामयिक कुराहरू किन्नुहोस् र अन्य मेटेरियल किन्नुहोस्। टेक्स्ट बुक चाहिँ एउटा भए पुग्छ भन्ने मेरो मान्यता हो। यी किताबको म पुरै च्याप्टरको भिडियो बनाउन लागेको छु। जस्तो आज महादेशहरूको कुरा गरेँ नि, त्यस पछाडि यस पछाडि किन च्याप्टर छन् त्यो पनि हेरौँला नि, कतिको फरक रहेछ। अहिलेलाई चाहिँ यति भनौँ। हेर्नु 1 घन्टा 18 मिनट भइसकेछ। हस्, अहिले छुट्यौँ। किताब चाहिँ धेरै नकिन्नुहोस्, एउटा किताब किन्ने, अरू मेटेरियल किन्ने, मजाले पढ्ने। पास त सधैँ भएकै कुरा हो, मात्र सिफारिस मात्र हुने मात्रै बाँकी हो। सिफारिस तपाईँलाई हुने,